नरेन्द्र मोदीले आएर हानेको हो र? इतिहासको चौबाटोमा उभिएर यस्तो फैसला गरिन्छ, जसले गोली चलायो, जसले गोली चलाउन आदेश दियो, जसले नेपाली युवाहरूलाई संसद भवन अगाडि विभिन्न ठाउँमा ढलायो, तिनीहरूलाई जेलको चिसो छिडीमा कोच्ने कानुन वर्तमान सरकारले बनाउनुपर्छ। त्यसका निम्ति तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ। तपाईँ पनि दुखी हुनुहुन्छ, तपाईँ पनि जेनजी हो, म जेनवाई हो, हामी सबैजना दुखी छौँ। यो संरचना हामीले बनाउनुपर्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
ठिक छ, भनेपछि जुन किसिमको आज अभिव्यक्ति आयो केपी ओली सार्वजनिक हुने भन्ने कुरा पनि हुनु भएन, उहाँ पनि के कारण लाग्छ उहाँ किन सार्वजनिक हुनु भएन होला?
डरले, जेनजीहरू खोजिरहेका छन् डरले।
डराउनु भयो, सुरक्षा चुनौती,
एकदम सुरक्षाको ठुलो चुनौती छ होइन। मान्छे मार्ने कुरा चान्चुने कुरा हो, मान्छेको हत्या गर्ने कुरा चान्चुने कुरा हो। मान्छेको हत्या गर्न मिल्छ?
जेनजीले फेरि केही बिगार गर्छन् त केपी ओलीको? अब आन्दोलन तुइसक्यो, सेलाइसक्यो भनेका छन्।
जेनजीले शान्ति खोजिरहेका थिए, जेनजीले शान्ति चाहिरहेका थिए। तपाईँ पनि जेनजी हो, तपाईँले पनि शान्ति खोजिराख्नु भएको थियो, तपाईँले पनि शान्ति चाहिराख्नु भएको थियो। यो देशमा अशान्ति फैलाउने भनेकै पुराना राजनीतिक दल हुन्, जसले भ्रष्टाचार गरेर अशान्ति फैलाए, जसले युवाहरूलाई विदेशमा बेचेर अशान्ति फैलाए। हतियार कसको हातमा थियो भन्नु न? गोली कसको हातमा थियो? बन्दुक कसको हातमा थियो?
घुसपेटिया अरे के घुसपेटिया?
को आयो त भने क्या? यति सुरक्षा प्रणाली फितलो बनाउने उनीहरूले घुसपैठियालाई कहाँबाट ल्याइयो त? कुन नाकाबाट ल्याइयो?
स्वचालित गन चलाए।
रकेटबाट झारियो कि तिनीहरू अवतार मुभीका एलियनहरू हुन् कि को हुन् त ती? होइन, यस्तो किसिमको आफ्नो दोष लुकाउनका निम्ति अरूलाई चाहिँ दिन मिल्दैन क्या। उहाँहरूले नैतिक जिम्मेवार लिनुपर्छ। मैले भने नैतिक जिम्मेवार।